यो तेजाब प्रकरण अर्थात् तेजाब आक्रमणबाट पीडित बनेका जो पीडित पक्ष अथवा पीडित व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको पीडा यो भर्खरै मात्रै मैले व्यक्तिगत रूपमा सुन्दाखेरि पहिले 63-64 सालतिर पनि यस्तो खालको घटनाहरू मैले सुनेको थिएँ। त्यति बेला पनि त्यो पीडितहरूको आवाज सुन्ने अवस्था थियो, सुनेको थिएँ मैले। र अहिले आएर फेरि त्यही विषयमा अब पहिलेभन्दा अहिले सङ्ख्यात्मक रूपले घटनाको सङ्ख्या बढ्यो। त्यो सङ्ख्या बढिरहँदाखेरि मलाई लाग्छ त्यो तुलनात्मक रूपमा अन्य मुलुकमा भन्दा हाम्रो मुलुकमा सङ्ख्या कमै हो। यति सङ्ख्या पनि नभएको राम्रो हुन्थ्यो, तर सङ्ख्या अहिले 17वटा घटनाहरू घटे, पीडितको सङ्ख्या 19वटा भयो। तर त्यति भइसके पछाडि अब यो कुराहरू अब उहाँहरूले पीडितले आफ्नो पीडाहरू पोख्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि उहाँहरूको आवाज पुग्यो, उहाँहरूको कुरा पुग्यो, उहाँहरूसँग सम्माननीयज्यूले कुरा गर्नुभयो, छलफल गर्नुभयो। त्यस पछाडि भदौ 25 गते एउटा मिटिङ बोलाउनु भएको थियो सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यति बेला कानुन मन्त्रालय, गृह मन्त्रालय पनि बोलाउनु भएको थियो। हामी गएको थियौँ। जाँदाखेरि पीडितहरू आउनु भएको थियो। पीडितहरूको कुराहरू त्यति बेला मैले पनि सुन्ने अवसर पाएँ र त्यही बैठकमा सम्माननीय प्रधानमन्त्रीज्यूले अबको 2 हप्ताभित्रमा यो तेजाब आक्रमणलाई नियन्त्रण गर्नको निम्ति एउटा अध्यादेश लिएर मैले तपाईँहरूको कुरालाई सम्बोधन गर्छु भनेर उहाँले भन्नुभयो र सम्बन्धित मन्त्रालयलाई मैले निर्देशन दिन्छु भन्नुभयो। त्यस पछाडि त्यो बैठक सकिसके पछाडि म मन्त्रालयमा आएर त्यस पछाडि के गर्ने भनेर 14 दिनमा मैले ल्याउँछु भनेर सरकार प्रमुखले घोषणा गरिसके पछाडि निर्देशन हामीलाई दिइसके पछाडि 14 दिनमा जसरी भए पनि काम गर्नुपर्छ भनेर मैले मेरो मन्त्रालयको तर्फबाट गर्नुपर्ने कामहरू गरेँ। यसमा दण्ड सजायको सन्दर्भमा जोड्यो, कानुन मन्त्रालय जोड्यो र यसलाई तेजाब को बिक्री वितरणलाई नियमन गर्ने पाटो गृह मन्त्रालयसँग जोड्यो। त्यो नियमन गर्ने पाटो उहाँहरूले सम्हाल्नुभयो। त्यस पछाडि यता दण्ड सजायको यो कसुरलाई कसरी दण्डित गर्ने, कसुरदारलाई कसरी दण्डित गर्ने भन्ने विषय कानुन मन्त्रालयसँग जोडिएको कारणले गर्दा अब कसरी काम सक्ने भन्ने विषयकै यहाँ आएर मैले एउटा प्लानिङ गरेँ। एक हप्ताभित्र यो यो काम गर्ने, त्यस पछाडि हामीले त्यसमा विभिन्न व्यक्तिहरूसँग, विभिन्न सरकारवालाहरूसँग छलफल गर्ने, त्यस पछाडि यसो काम गरेर एउटा प्लानिङ गरिसके पछाडि मैले यहाँको स्टाफलाई बोलाएर ल हेरौँ यसो गरौँ है, सम्माननीयज्यूले यसो भन्नुभएको छ, 14 दिनभित्र मैले यसो गर्छु भन्नुभएको छ उहाँले। हामीले 7 दिनभित्रमा हाम्रो प्रारम्भिक मस्यौदा तयार गर्ने, गृहले पनि तयार गर्ने, हामी कानुन मन्त्रालयको तर्फबाट पनि तयार गर्ने भन्ने खालको कुरा गरिसके पछाडि गृहसँग पनि मैले समन्वय गरेर उहाँहरूले पनि आफ्नो काम गर्नुभयो, हामीले आफ्नो काम गऱ्यौँ। त्यसमा गृह मन्त्रालयलाई पनि सहयोग हाम्रो मन्त्रालयको स्टाफहरू जानुभएको थियो अनि हाम्रो स्टाफ र नेपाल कानुन आयोगको अध्यक्ष संयोजक हुनुहुन्थ्यो, त्यो समितिले काम गर्यो। गरिरहँदा उहाँहरूलाई मैले के भने 7 दिन पुगेको दिन तपाईँहरूले आफ्नो काम कम्प्लिट गर्ने, 8औँ दिनको दिन मस्यौदा यहाँ लिएर आउनुपर्छ भन्दाखेरि उहाँहरूले जसरी भए पनि ल्याउनुपर्छ भने मैले त्यो भनिसके पछाडि जसरी पनि भन्नुको अर्थ त्यो जताभावी गरेर ल्याउनुपर्छ भन्ने होइन, एकदम पर्फेक्ट बनाएर ल्याउनुपर्छ भन्ने गरिसकेपछि उहाँहरू काममा लाग्नुभयो। मैले यति भने भन्दाखेरि अब मेरो ड्युटी के हो त भन्दाखेरि त्यो टिमलाई मैले सहयोग कसरी गर्ने, कसरी पर्फेक्ट बनाउने भन्ने विषय भइसके पछाडि मैले यहाँ कानुन मन्त्रालयमा पनि उहाँले आफ्नो काम गर्दै हुनुहुन्थ्यो। मैले यता पनि के गरेँ भने सम्बन्धित पक्षहरूसँग, सरकारवालाहरूसँग पनि मैले छलफल गरेँ। त्यस पछाडि यो केमिस्ट्रीको प्रोफेसरहरूलाई पनि बोलाएर छलफल गरेँ, उहाँहरूको केमिस्ट्रीले के भन्छ त, यो तेजाब के हो त, कसरी हुनसक्छ, के हुनसक्छ भन्ने खालको कुरा सबै बुझ्नको लागि उहाँहरूलाई पनि मैले बोलाएको थिएँ। त्यस पछाडि यो पीडितहरू जो उपचारको निम्ति हस्पिटल जानुहुन्छ, जाँदाखेरि उहाँहरूको पीडाहरूको सन्दर्भमा उपचार गर्दाखेरि के प्रक्रिया कस्तो कस्तो हुन्छ र यो कतिसम्म अप्ठ्यारो चिज हो भन्ने खालको बुझ्न त हामीले सम्बन्धित डाक्टरहरू अर्थात् प्लास्टिक सर्जनहरूलाई हामीले बोलायौँ। बोलाएर उहाँहरूको कुरा पनि सुन्दाखेरि पीडितले जे कुरा बताउनुहुन्थ्यो त्योभन्दा फरक चिज थिएन। उहाँले किन एकदम कठिन हुन्छ, यस्तो हुन्छ, हामीले उपचार गर्दाखेरि पनि यस्तो यस्तो विधिहरू अपनाउनुपर्छ, यस्तो हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। यति यता हाम्रो कामहरू गरिरहँदा उता त्यो टिमले पनि काम गर्दै थियो र उहाँले मैले 7 दिनको टाइम दिएको थिएँ। 7 दिनभित्रमा पनि मैले उहाँलाई दिनुपर्ने कुराहरू सबै यता कलेक्सन गर्दै सम्बन्धित कर्मचारीलाई मैले भन्थेँ यो यस्तो भयो यस्तो भयो, उहाँलाई पनि सँगै राखेर डिस्कसन गराएर काम सँगसँगै गर्दै जाँदाखेरि 7 दिन कम्प्लिट भएर 8औँ दिनको दिन त्यो मस्यौदा यहाँ ल्याएर दिनुभयो। त्यस पछाडि फेरि सरकारवालाहरूसँग र सम्बन्धित निकायहरूसँग छलफल गरेर त्यसलाई कम्प्लिट गरेर अनि अध्यादेशको रूपमा हामीले अगाडि बढायौँ र हामीले क्याबिनेटमा लगेर यसलाई अगाडि बढाएर हामीले अध्यादेशको रूपमा यो तेजाब आक्रमणको विरुद्धमा जुन एउटा ऐन ल्यायौँ, जुन ऐनले धेरै राम्रो काम गर्यो भन्ने हामीलाई अनुभूति भएको छ र पीडितहरूले पनि हाम्रो कुरा सम्बोधन भयो भनेर उहाँहरूले खुसी व्यक्त गर्नुभएको मैले पाएको छु। मैले विश्लेषण गरेर हेर्दाखेरि कुनै पनि सङ्घ संस्थाहरू जसले तेजाब आक्रमण गरेर जुन पीडित हुन्छ त्यो पक्षलाई सहयोग गरेको अवस्था थियो, त्यो राम्रो पक्ष हो। त्यो सङ्घ संस्थाको पनि दायित्व के हो त भन्दा ऊ पनि नेपाल सरकारको कुनै एउटा ऐन अन्तर्गत दर्ता भएर बसेर उसले एउटा काम गरेको, उसको पनि दायित्व के हो र उसको पनि भूमिका के हो त भन्दाखेरि त्यो पीडित पक्षलाई सहयोग गर्ने, सहजीकरण गर्ने र ऐन कानुन निर्माण गर्ने सन्दर्भमा यसो गर्दा राम्रो हुन्छ भन्ने खालको सल्लाह सुझाव दिने एउटा पाटो छ, त्यो उसको दायित्व उसले गर्नुपर्छ। किनकि मैले नेपाल सरकारको ऐन कानुन बमोजिम मैले काम गर्छु भनेपछि त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र अहिले यो यस्तो हामीले कुनै पनि ऐन कानुन निर्माण गर्दाखेरि हाम्रो आवश्यकताको आधारमा बनाउँछौँ, छलफल गर्छौँ। त्यो सन्दर्भमा उहाँहरूले पनि आफ्ना कुराहरू हामी आफैले पनि हामी यसरी जानुपर्छ भन्ने खालको कुराहरू थियो र यसरी जानुपर्छ भन्दै हामीले यहाँ होमवर्कहरू गरेका थियौँ, कामहरू गरिरहेको अवस्था थियो। र सङ्घ संस्थाहरूमध्ये पनि अब आफ्नो आफ्नै ढङ्गले सबै लागेकै थियो। मैले भनेर यस्तो भयो भन्ने पनि थियो, ल मैले यसो गरेँ भन्ने पनि थियो। ती आफ्ना आफ्ना पक्ष छन्, त्यो अब उहाँले कसरी प्रस्तुत गर्नुभयो आफ्नै विषय हो। तर समग्रमा भन्दाखेरि सङ्घ संस्थाले एउटा परामर्श दिनु, सल्लाह दिने एउटा पक्ष हुन्छ, तर यसलाई कार्यान्वयन गर्ने र बनाउने काम जिम्मेवारी सरकारको, सरकारले त्यो गर्नुपर्छ र सरकारले गर्यो पनि। तेजाब आक्रमण गरेर कसैलाई घाइते बनाइन्छ, त्यो तेजाब आक्रमण गर्ने व्यक्ति वा मतियार यी दुवैहरूलाई यो ऐनले छोड्दैन। र यो कसैले कुनै व्यक्तिमाथि, तर हाम्रो नेपालको सन्दर्भमा कुरा गर्ने भने पीडित महिलाहरूको सङ्ख्या धेरै छ, पुरुषको सङ्ख्या कम छ। यद्यपि हामीले ऐन कानुन बनाउँदाखेरि महिलाको लागि वा पुरुषको लागि भनेर ऐन बनाउँदैनौँ। हामीले ऐन बनाउनेको समग्र नेपाली जनताको लागि, महिला होस् कि पुरुष होस् अथवा अन्य कोही व्यक्तिहरूलाई हामीले केन्द्रबिन्दुमा राखेर हामी ऐन बनाउने गर्छौँ। र अहिले यो तेजाब आक्रमणको सन्दर्भमा पनि हामीले एउटा ऐनको रूपमा एउटा अध्यादेशलाई जारी गरेका छौँ र त्यो अध्यादेशबाट अगाडि आएको कुराहरूमा अब यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा कसैले कसैमाथि तेजाब फ्याँक्यो भने अथवा तेजाब छ्यापिदियो भने उसलाई घाइते बनायो। अब घाइते पनि विभिन्न प्रकारहरू तोकेका छौँ हामीले। त्यस्तो अवस्थामा अब कसले हेर्ने त, कसले त्यो मुद्दालाई छिनोफानो गर्ने भन्दा यहाँले भन्नुभएको जस्तै सरकारवादी मुद्दा हो यो। जो कोही व्यक्ति कसैमाथि ममाथि यस्तो अन्याय भयो भन्ने खालको कुरा भइसक्यो उसले जुनसुकै समयमा पनि उजुरी दिने प्रावधान छ र उजुरी दिइसके पछाडि यो मुद्दा त अदालतमा जान्छ। अदालतमा त्यो सुनवाई गर्दाखेरि पनि पहिलो प्राथमिकतामा राखेर तेजाब आक्रमणमा परेको जुन केस छ त्यो केसलाई चाहिँ प्राथमिकतामा राखेर हेर्नुपर्छ भन्ने खालको समेत हामीले यो ऐनमा व्यवस्था गरेका छौँ। त्यसैले हामीलाई लाग्छ यो जो कोहीलाई यस्तो तेजाब आक्रमण नगरून् भन्ने नै हो यसको उद्देश्य। नगरून् भन्नको निम्ति हामीले कडा सजायको रूपमा अगाडि बढाएका छौँ र त्यो आधारमा हामीले हेर्नुपर्छ भन्ने छ। र हामीले यो गरिरहँदाखेरि कसैले कसैलाई त्यस्तो खालको कामहरू नगरून् भन्ने छ। अब यसमा दण्ड सजायको पनि पहिलेभन्दा अरू अरू मुद्दाहरूमा अरू अरू केसहरूभन्दा यो फरक प्रकृतिको छ। यो तेजाब आक्रमण गर्ने चिज यस्तो रहेछ, उहाँहरूले भनेको सुन्दाखेरि तेजाबको सानो अंश मात्रै शरीरको कुनै अङ्गमा पऱ्यो भने जीवनभर त्यसको पीडाहरू सहिरहनुपर्छ। उहाँहरूको आफ्नै भाषामा मैले सुनेको, बरु कुनै एउटा व्यक्तिलाई तुरुन्तै मारिदिइहाल्यो भने त्यसको पीडा उसलाई अनुभूति हुँदैन, तर हामी बाँचिरहन्छौँ, हामीले जीवनभर त्यो अनुभूति गर्न परिरहन्छ। त्यसैले यो कडाभन्दा कडा सजाय त्यो पीडकलाई हुनुपर्छ भन्ने उहाँहरूको कुरा थियो। त्यसैले अहिलेको सन्दर्भमा हामीले यो फौजदारी संहितालाई केही परिमार्जन गरेर संशोधन गरेर दण्ड सजायको कुरा पनि त्यसमा उल्लेख गरेका छौँ। त्यसमा यो दण्ड सजायमा जस्तो अरू दण्ड सजाय भोगिरहेका व्यक्तिहरूले असल आचरण गर्यो भने, राम्रो काम गर्यो भने उसलाई उसको कैद निलम्बन गर्न सक्ने अवस्था पनि रहन्छ, उसलाई कैद छुट दिने, कैद माफी दिने यस्तो पनि हुनसक्छ। तर यो केसमा कुनै पनि व्यक्तिलाई कैद सजाय माफी हुँदैन, उसको दण्ड सजाय निलम्बन हुँदैन, उसलाई प्रोबेसनमा राखिँदैन। त्यसैले उसलाई चाहिँ जति सजाय तोकिएको छ ऊ त्यति नै समयसम्म बस्नुपर्छ। सारमा भन्दा एक सेकेन्ड पनि कुनै कसुरदारलाई छुट हुँदैन भन्ने खालको कुरा यसमा व्यवस्था गरेको छ। यसले हामीले सङ्केत गर्न खोजेको एकले अर्कोलाई कसैले पनि तेजाब थोरै मात्रै पनि छिटा मात्रै पनि नपार्नको निम्ति यो ऐनद्वारा हामीले सबैलाई सचेत गराउँदै उत्साहित गर्न खोजेको चाहिँ हो। मलाई लाग्छ यो जुन किसिमको एउटा यो कडा कारवाही गर्नुपर्छ, दण्ड सजाय कडा गर्नुपर्छ भन्ने अवधारणाबाट यो कुरा अगाडि बढेको छ। यो भनेको कसैले कसैलाई त्यस्तो खालको तेजाब आक्रमण नगरून् भनेरै हो यो, र आक्रमण गरून् अनि हामीले कारवाही गर्छौँ यस्तो होइन, कसैले कसैलाई आक्रमण नगरून् भन्ने उद्देश्यको साथ गरिएको। तेजाब भन्दाखेरि हामीले खालि अहिलेसम्मको छलफलमा हामीले के देख्यौँ त भन्दाखेरि एकदम यो भयानक खतरनाक हुन्छ भन्ने कुरा। तर यो तेजाब चिज जस्तै हामी धेरै एसिड भन्छौँ होइन, त्यो एसिड पनि त कतिपय कुरा त हामीलाई काम लाग्ने नै छ, कतिपय कुरा त्यो अलग ढङ्गले प्रयोग गरियो भने त्यसले हामीलाई हानि नोक्सानी गर्छ भन्ने खालको कुरा के हो भन्ने कुरा त हामीले पनि बुझ्नु पर्यो। त्यसैले केमिस्ट्रीको प्रोफेसरहरूसँग यो विषयमा हामी छलफल गर्दाखेरि उहाँहरूको भनाइ र यहाँ हामीले प्रयोग गरिएका विभिन्न एसिडहरू छन्, ती एसिडहरू जसलाई हामीले आफैले पनि प्रयोग गर्न सक्छौँ, जस्तै सामान्यतः हामीले प्रयोग गरिरहने खानामा प्रयोग गर्ने कुराहरू जस्तै यी कुराहरू पर्छन्। तर हामीले हेर्न खोजेको भनेको जो एउटा तेजाब जसले हानि गर्छ, त्यो हानि गर्ने कुरा पनि हामीलाई विभिन्न प्रयोजनमा हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। काहीँ फ्याक्ट्रीमा प्रयोग गर्न सक्छौँ, काहीँ जस्तै सामान्य कुरा हेर्दाखेरि हामी गरगहना लाउने कुरा हुन्छ, त्यो गरगहना बनाउँदाखेरि त्यहाँ पनि त्यो तेजाब चाहिँदो रहेछ, त्यस पछाडि विभिन्न ठाउँमा तेजाब चाहिँदो रहेछ। ती सबै कुरालाई हामीले नियमन कसरी गर्ने भन्ने विषयमा यहाँले भन्नुभएको छ, एउटा अध्यादेश ल्याएको छ। त्यसमा के कुरा प्रयोग गर्न सकिन्छ, त्यो प्रयोग गर्ने कुरा पनि हामी कसरी प्रयोग गर्न सक्छौँ र हामी जस्तै क्रेता विक्रेताले पनि के के कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा त्यो नियमन गर्ने अध्यादेशमा हामीले त्यो समावेश गरिएको छ। जस्तो कुनै एउटा व्यक्तिले उत्पादन गर्छ भने वर्षभरिमा मेरो फ्याक्ट्रीले यति उत्पादन गर्छ, यति परिणाममा उत्पादन गर्छ भन्ने कुरा उसले अनुमति पत्रमा उल्लेख गरेर ऊ आउनुपर्छ। र कुनै व्यक्तिले मैले घरायसी प्रयोजनको निम्ति अथवा मैले सानो गरगहनाको पसल छ भने मैले गरगहना बनाउनको लागि मलाई तेजाब चाहिन्छ भने मलाई यो प्रयोजनको लागि यो स्थानमा यति परिणाममा यति चाहिन्छ भनेर उसले बकाइदा त्यहाँ आफ्नो विवरण दिएर र बेच्ने व्यक्तिले पनि विवरण लिएर मात्रै बेच्न सक्ने प्रावधान हामीले राखेका छौँ। किन्ने व्यक्तिहरूको हकमा पनि 18 वर्षभन्दा मुनिकोलाई नदिने भन्ने छ। 18 वर्षदेखि मुनिको व्यक्ति हो होइन, कहिलेकाहीँ हामीले यसै हेर्दाखेरि पनि यो सानै उमेरको छ है भन्ने खालको लाग्यो भने के छ त तिमी 18 वर्ष पुरा पुगेको भन्ने खालको माग्ने, त्यो कुनै एउटा प्रुफ गर्ने चिज माग्ने सम्बन्धित बेच्ने व्यक्तिले उसले त्यो माग्न सक्छ, त्यस्तो खालको उसले लिन सक्छ। यी सबै कुरा जस्तै लेबलिङ गरेर बेच्दाखेरि पनि त्यो कुरा चाहिँ उसले लेख्न पर्यो कि त्यहाँ यो खतरनाक छ, यो यस्तो चिज छ, सबै कुरा लेखेर उसले बेच्न पर्ने हुन्छ। यी जम्मै कुरा यो नियमन गर्ने पाटोमा यो अध्यादेशमा समेटेका छौँ। यदि त्यो सरकारले जुन यो नियमनमा लेखिएका उल्लेख गरेका कुराहरू उसले परिपालना गरेन भने उसलाई कारबाहीको व्यवस्था गरिएको छ। अब यहाँले भन्नुभएको जस्तो अब कहिले कार्यान्वयन होला त भन्ने कुरो, अब जब हामीले यो अध्यादेशबाट ल्यायौँ, अध्यादेशबाट राजपत्रमा प्रकाशन भइसके पछाडि नियमनको पाटो यसको नियमावली बनाउनु पर्ने हुन्छ। त्यो नियमावली बनाउनको लागि पनि हामीले सम्बन्धित मन्त्रालय अथवा गृह मन्त्रालय र गृह मन्त्रालयलाई कानुन मन्त्रालयको कर्मचारीले पनि सहयोग गर्ने गरी एउटा समिति बनाएर त्यो काम गर्दैछ। त्यो समितिलाई मैले के भनेको छु भने तपाईँले कम्तीमा पनि एक हप्ताभित्र यो नियमावलीको मस्यौदा तयार गरेर तपाईँ यहाँ लिएर आउनुपर्छ र गृहले आफ्नो होमवर्क गर्छ, आफ्नो काम गर्छ, उहाँले त्यहाँ बुझ्छ, त्यो कपी पनि यहाँ मलाई दिनुपर्छ भन्ने मैले भनेको छु। उहाँले त्यो काम गर्दै हुनुहुन्छ। गृहमन्त्रीसँग मैले कुरा गरेपछि हामी यसो गरौँ भन्ने पाटो छ। अहिले हाम्रो समाजमा के देखिएको छ भन्दाखेरि जुन कसुरको पीडित पक्ष छ त्यो पक्षलाई देखाएर विभिन्न ठाउँमा त्यसरी रकम सङ्कलन गरेको अनि सहयोग गरेको यस्ता कुराहरू पनि देखिएको छ। यो पाटोलाई चाहिँ कसरी नियमन गर्ने भन्ने कुरा पनि हामीले यो अध्यादेशमा हालेका छौँ। त्यस्ता कुनै पनि संस्थाले यो तेजाब आक्रमणमा परेर जो घाइते, जो पीडित पक्ष हुन्छ उसको फोटो देखाएर, त्यो व्यक्तिलाई देखाएर, त्यो घटनालाई देखाएर कसैले पनि कहीँबाट त्यस्तो खालको चन्दा सङ्कलन गर्न नपाइने व्यवस्था हामीले गरेका छौँ। अब यसो यदि कसैले त्यो गरिहालेको खण्डमा दण्ड सजायको व्यवस्था गरिएको छ र कुनै व्यक्तिले त्यसो गर्यो र जुन हामीले एउटा अध्यादेशमा समावेश गरेको यो यसो यसो गर्न पाइँदैन भन्ने खालको कुरा राखिसके पछाडि यो हामीले उल्लेख गरेको यो अध्यादेशमा व्यवस्था गरिएकोदेखि बाहेकको काम गर्यो भने त्यस्ता व्यक्तिलाई 3 महिनासम्म कैद हुन्छ अथवा 5,000सम्म त्यो जरिवाना गरिन्छ। भने त्यो नगरून् भन्ने त्यस्तो खालको नगरून्, तर अर्को कुरो सँगसँगै हामीले के भनेका छौँ भने कुनै व्यक्तिले स्वेच्छाले ए भन्ने पीडितलाई मैले रकम यति पैसा दिन्छु, यति मैले नगद चाहिँ दिन्छु है, स्वेच्छाले दिएँ है भन्न पाइन्छ। कुनै संस्थाले बी भन्ने व्यक्ति पीडित छ, उसलाई मैले यति सहयोग गर्छु भन्यो भने त्यो संस्थालाई पनि दिन छुट छ। भनेपछि सङ्घ संस्थाले अब स्वेच्छाले दिन्छ भने दिन पाउने, तर त्यो सङ्घ संस्थाले फल्ना व्यक्तिले यसरी चाहिँ एकदम पीडित भएको छ व्यक्ति अनि उसलाई सहयोग गर्नु पर्यो भने उसले चन्दा उठाएर दिन चाहिँ नपाउने भन्ने कानुनी प्रावधान हामीले व्यवस्था गरेका छौँ। एक दुईवटा त्यस्ता घटनाहरू हाम्रो नजरमा आए अथवा सरकारले त्यो कुरा थाहा पायो भने सरकारले त्यो नाजायज ढङ्गको काम भयो है भन्ने कुरो जानकारी उसले लिइसकेपछि, सरकारले जानकारी प्राप्त गरिसकेपछि यस्ता कुरा पनि नियन्त्रण गर्नुपर्ने रहेछ भनेर यो कुरा हामीले अध्यादेशमा समावेश गरेको हो। जुन विभिन्न खालका केसहरूमा जुन खालको दण्ड सजायको प्रावधान व्यवस्था गरिएको छ त्यो अरू किसिमको केसहरू र यो केस एकदम फरक रहेछ। जस्तै उदाहरणको लागि नेगेटिभ लिस्टमा परेका जुन केसहरू हुन्छ त्यसको हकमा हामीले कुरा नगरौँ, ती कुराहरू अलग चिज हो, तर यसलाई पनि हामीले नेगेटिभ लिस्टमा हाल्यौँ। यो तेजाब आक्रमणको केसलाई पनि नेगेटिभ लिस्टमा हालेको छ। र अरू र यो फरक चिज हो। जस्तै अरूमा के हुन्छ भने जस्तै कुनै व्यक्तिको ज्यान मार्यो, मैले अघि प्रसङ्ग थोरै जोडेको थिएँ, कुनै व्यक्तिको ज्यान मऱ्यो भने मरिहाल्यो, सकियो, तर त्यसको दण्ड सजायको व्यवस्था त छ। तर यो चिज कस्तो हुँदो रहेछ, तेजाब आक्रमणको घटना कस्तो हुँदो रहेछ भने उहाँहरूकै आफ्नो अनुभूति भन्ने कुरो अहिले म पनि सम्झिँदैछु। म जीवनभर मरिरहन्छु, पटक पटक म मरिरहन्छु, म पटक पटक मरिरहनु नै एकपटक मर्नु फरक चिज हो। त्यसैले हाम्रो कुरा सरकारले सुन्नुपर्छ भन्ने खालको कुरा हुनु। मान्छे एकपटक मर्दा मर्यो सकिगयो, अब त्यस पछाडि पीडा उसलाई थाहा हुँदैन। तर अहिले हामी पटक पटक दिनमा पटक पटक हामी मर्छौँ भने त्यसको पीडा कसले सम्झिदिने त भन्ने पीडित पक्षको कुरा सुनिरहँदाखेरि त्योभन्दा यो चिज केही फरक हो भन्ने खालको कुरा अनुभूति भइसके पछाडि उहाँहरूको कुरालाई हामीले सम्बोधन गर्न खोजेको कुरा। यहाँले भन्नुभएको जस्तो हामी अरू मुलुक र हाम्रो मुलुक अथवा हामीले गरिरहेको कुरा सबै लिबरल हुँदै गइरहेको अवस्था स्वाभाविक हो। मैले भर्खरै पनि यहाँ हाम्रो माननीय सदस्यहरूले छलफल गरेको सुनेको, उहाँहरूले मृत्युदण्डको कुरा गर्नुभएको थियो र हाउसमा पनि त्यसरी कुरा उठाउनु भएको थियो। तर हामी नेपालीहरूले, नेपाल सरकारले, हामी नेपालीहरूले के भनेका छौँ त भन्दाखेरि अन्तर्राष्ट्रिय महासन्धिमा हामीले हस्ताक्षर गरेका छौँ, हामी पक्ष राष्ट्र बनेका छौँ, मानव अधिकारको कुराको सन्दर्भमा हामीले बोलेर हस्ताक्षर गरेर आएका छौँ, हामी पक्ष राष्ट्र बनेका छौँ। त्यही महासन्धिलाई आधारित मानेर अथवा त्यसलाई आधार मानेर त्यसलाई टेकेर हाम्रो संविधानमै के लेख्यो भने मृत्युदण्ड दिइने छैन भनेर लेख्यो। संविधानमा त्यो मृत्युदण्ड दिइने छैन भनिसकेपछि हामीले ऐनमा त्यो कुरा लेख्न सक्दैनौँ। त्यसैले त्यो छलफल गरे पनि बहस गरे पनि हामीले त्यो कुरा गर्न सक्दैनौँ, हामी गर्दैनौँ। त्यो भएको कारणले गर्दा त्यो अगाडि त्यो मृत्युदण्डको सन्दर्भसँग हामी जोडिन सक्दैनौँ अहिलेसम्म। जबसम्म हामी पक्ष राष्ट्र बन्दाखेरि त्यहाँबाट बाहिर निक्लिँदैनौँ, संविधानबाट त्यो कुरा बाहिर निकाल्दैनौँ, तबसम्म हामीले यो कुरालाई हामी चर्चा जनसहभागिता अथवा जनताको बिचमा चर्चा त चलेकै छ, तर त्यो हामी गर्ने अवस्थामा जान सक्दैनौँ। तर यति हुँदाहुँदै पनि अरू मुलुकभन्दा पनि यो अहिले हामीले जुन व्यवस्था गरेका छौँ हाम्रो यो लिबरलै हो। किन लिबरल हो भने जस्तै भारतको कुरा गर्नुहोस्, बङ्गलादेशको कुरा गर्नुहोस्, यी विभिन्न मुलुकहरूमा कस्तो गरेको छ भने यो तेजाब आक्रमण गर्यो भने त्यस्तोमा पनि कसैको मृत्यु भइहाल्यो भने के भयो भने 10 वर्ष कैददेखि मृत्युदण्डसम्मको जरिमाना त्यो कारबाही गर्ने व्यवस्था गरेको छ। तर हामीले त त्यो कैद सजाय मात्रै त हामीले तोकेका छौँ नि, मृत्युदण्डको त कुरा गरेका छैनौँ। त्यसैले अरूभन्दा हामी लिबरलै छौँ र हरेक हिसाबले यी सबै कडा गर्नुको अर्थ के हो त भन्दाखेरि एकले अर्कोलाई तेजाबले आक्रमण नगरोस् है भन्ने उद्देश्य हो। यसमा एउटा कुरामा म एकदम क्लियर छु, सरकारले जे काम गर्छु भने ऊ अगाडि बढ्छ, त्यो गरेरै छोड्छ। अध्यादेशबाट मैले यो ल्याउँछु भनेर सरकारले एक खालको पोलिसी बनायो, अगाडि गयो। तर बाहिरबाट त्यो दबाब दिने, यहाँ गर्ने त्यहाँ गर्ने एउटा कस्तो, यसलाई चाहिँ मैले कति मात्रै ग्रहण गर्छु भने उहाँहरूले परामर्श दिनुभयो है, उहाँहरूले सुझाव दिनुभयो, यति मात्रै बुझ्छु। बाँकी त्यस्तो दबाब भन्ने चिज मैले कुनै महसुस पनि गरिनँ, त्यस्तो अनुभूति पनि गरिनँ। त्यो दबाबबाट ऐन कानुन बन्ने पनि होइन, कसैले जबरजस्त गरेर ऐन कानुन बन्ने पनि होइन।
ऐन कानुन हामी कसरी बनाउँछौँ भने सबैको सहमतिमा, सल्लाहमा, सुझावमा, सबैसँग छलफल गरेर हाम्रो आवश्यकता यो है, अब हामीले यसो गरौँ भन्ने ढङ्गले मात्रै हामी बनाउँछौँ। त्यसैले कसैले केही भनेर पनि कुनै प्रभाव पर्ने, कसैले भन्दैमा दबाब पर्ने यस्तो चिज हुँदैन। ऐन कानुन बनाउँदा सबैको आवश्यकता अनुसार सबैको सहमतिमा गएर हामी कामहरू गर्छौँ। तर एउटा चिज चाहिँ के हो भने जस्तै अध्यादेशैबाट किन ल्याउनु पर्यो भन्ने एङ्गलबाट पनि कुरा आएको थियो। अनि त्यस पछाडि मैले उहाँलाई के बताइदिएँ भने हाम्रो संविधानमै त्यो व्यवस्था छ नि त। जति बेला हाम्रो सङ्घीय संसदको अधिवेशन चलेको हुँदैन त्यति बेला हामीले अध्यादेशबाट कुनै चिज जरुरी छ, अति आवश्यक छ, गर्नै पर्छ भन्ने चिज भयो भने हामी अध्यादेशबाट ल्याउँछौँ भनेर संविधानको धारा 114 मै व्यवस्था गरिएको छ, जसबाट त्यही धारालाई टेकेर हामीले अध्यादेश लिएर आयौँ। अब प्रक्रिया त अब संसद खुलेपछि संसदमा जान्छ, त प्रक्रियामा अगाडि बढ्छ, छलफल बहस अझै हुन्छ, अझै बहस हुन्छ भनेपछि प्रक्रियामा हामी छौँ।